आजका यस चुनावी सभाका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा यस क्षेत्रका प्रत्यक्ष उम्मेद्वार श्री गगन थापाज्यू, समानुपातिका उम्मेद्वार राजु श्रेष्ठज्यू, यसरी नै मञ्चमा आसीन महासमिति सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख र प्रतिनिधिज्यूहरू र नेपाली कांग्रेसका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार मित्रहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस चुनावी सभामा पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म तपाईहरूलाई नेपाली कांग्रेसको तर्फबाट र आफ्नो तर्फबाट जय नेपालको न्यानो अभिवादन गर्दछु। स्वीकार्नुहुनेछ। जय नेपाल। आज हामी इतिहासको अत्यन्तै गम्भीर र अत्यन्तै चुनौतीपूर्ण मोडमा उभिएका छौँ, किनकि मुलुकमा आज दोस्रो संविधान सभाको निर्वाचन हुन गइरहेको छ र यो संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन भएको मुलुक विश्वमा कहीँ पनि छैन। हाम्रो देश मात्र यो एउटा पहिलो देश हो र यो संविधान सभालाई हामीले र यहाँ यो संविधान सभाको निर्वाचनलाई सफल पार्नु छ। त्यसैले किनकि यो संविधान सभामा हाम्रा हिजो गरेका आन्दोलनका उपलब्धिहरू नेपाली जनताले, हामीले अनि नेपाली जनताले आन्दोलन गरेर प्राप्त गरेका उपलब्धिहरू लोकतान्त्रिक गणतन्त्र, शान्ति, संविधान, सङ्घीयता र समावेशिता, यी सबै आन्दोलनका उपलब्धिहरू संस्थागत हुन बाँकी नै रहेको छ। त्यसैले यो संविधान सभाको निर्वाचन अपरिहार्य भएको हो। आदरणीय महानुभावहरू, आज हामीले किन नेपाली हिजो हामीसँग यो कुराहरू गर्दै गर्दा तपाईहरूको सामनेमा भोट माग्न आउँदै गर्दा तपाईहरूलाई लागेको हुन सक्छ, तपाईहरूको मनमा धेरै प्रश्नहरू उठेका हुन सक्छन्, तपाईहरूलाई मनमा धेरै दुविधाहरू हुन सक्छन्, किन हामी आज फेरि संविधान सभा, दोस्रो संविधान सभामा भोट हाल्न जाने? किनकि हामीसँग यो तितो यथार्थ छ। विगतका संविधान सभाले 4 वर्षसम्म संविधान लेख्न नसकेका यो तितो यथार्थ हामीसँग छ। त्यसैले यस्ता प्रश्नहरू उठ्नु स्वाभाविक हो, तर यी प्रश्नहरूको जवाब यही नै फेरि अर्को प्रश्न बनेर आउँछ। विगतमा संविधान सभाले 4 वर्षसम्म संविधान किन लेख्न सकेन? यो प्रश्नको जवाब हामीले आफै खोज्नुपर्ने अवस्था आएको छ। किनभने हामी नेपाली कांग्रेसको उपस्थिति संविधान सभामा ज्यादै कमजोर रहेको अवस्था थियो। त्यसैले नेपाली कांग्रेसले आफ्नो संविधान सभाभित्र आफ्नो समन्वयकारी भूमिका निर्वाह गर्न सकेन र नेतृत्वदायी भूमिका पनि निर्वाह गर्न सकेन। त्यसैले नेपाल पहिलोको संविधान सभाले यो देशलाई, हामी नेपाली जनतालाई संविधान दिन सकेन। यो कुराहरू हामी यत्तिकै हचुवाको भरमा हामी भनिरहेका छैनौँ। हामीसँग यसको ठोस आधारहरू छ, ठोस प्रमाणहरू छन्। यही कुराहरू म तपाईलाई छोटोमा, छोटकारीमा, थोरै बुँदागत रूपमा मात्र स्मरण गराउन गइरहेको छु। आदरणीय महानुभावहरू, 2007 सालको, चाहे 2007 सालको क्रान्ति होस्, त्यो क्रान्तिको अगुवाई नेपाली कांग्रेसको नेता बीपी, महामानव बीपीले गरेको थियो र नेपाली कांग्रेसले गरेको थियो र सफल भएको थियो। त्यसरी नै आज फेरि यहाँ धेरै ठुला ठुला कुरा गरेर यो संविधान सभाको एजेन्डा हाम्रो हो भन्नेहरूले हामी सोध्न चाहन्छौँ, संविधान सभाको एजेन्डा माओवादीको एजेन्डा होइन, नेपाली कांग्रेसको एजेन्डा थियो। आदरणीय महानुभावहरू, 2007 सालमा नेपाली कांग्रेसले संविधान सभाको यो एजेन्डालाई उठाएको थियो। शक्तिहरूको चलखेलले गर्दाखेरि 2007 सालदेखि 14 सालसम्म आइपुग्दाखेरि संविधान सभा ओझेलमा पर्न गयो। यो एजेन्डा ओझेलमा पर्न गयो र 2014 सालमा भद्र अपेक्षा आन्दोलन नेपाली कांग्रेसले गरेको थियो र यो संविधान सभाको निर्वाचनको साटो आम निर्वाचन 2015 सालमा गरेर नेपाली कांग्रेसले बहुमत प्राप्त गरेर यो देशलाई फेरि एउटा बहुदलीय संसदीय व्यवस्थामा लोकतान्त्रिक प्रजातान्त्रिक समाजवादको तिर उन्मुख गर्दै गर्दा।
तत्कालीन राजा महेन्द्रलाई ले चाहिँ सैनिक को गरेर फेरि प्रजातन्त्रलाई विघटन गरेको थियो। आदरणीय महानुभावहरू, यो ठोस आधारहरू हामीसँग छ। यसरी नै 17 सालदेखि 46 सालसम्म आउँदा 30 वर्षसम्म कहाँ थिए यी वामपन्थीहरू, ठुला ठुला कुरा गर्नेहरू कहाँ थिए यिनीहरू, कि परिवर्तनका वाहक भन्नेहरू? एक्लै नेपाली काङ्ग्रेस लडेको थियो। 2046 सालमा यी टुक्रा टुक्रा परेर रहेका साना साना टुक्रा भएका वामपन्थीहरूलाई एकत्रित गरेर नेपाली काङ्ग्रेसका नेता आदरणीय तत्कालीन वीर गणेशमान सिंहले 2046 सालको आन्दोलनको अगुवाई गर्नुभएको थियो र नेपाली जनताले पत्याएर फेरि देशमा पुनः प्रजातन्त्र हासिल गरेको यो इतिहास हामीसँग छ। त्यसरी नै नेपाली काङ्ग्रेस नै थियो। एक वर्षभित्रमा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा एक वर्षभित्र नेपाली जनतालाई संविधान दिएर देशमा आम निर्वाचन गरेर संसदीय व्यवस्थाको उद्घोष गरेको यो इतिहास पनि नेपाली काङ्ग्रेसको आज हामीसँग छ। यसरी नै 2046 साल 2062-63 को आन्दोलन नेपाली काङ्ग्रेसको नेता श्री बिर्जा बाबुको नेतृत्वमा नेपाली जनताले गरेको थियो र सफल भएको थियो। यसरी नै गिरिजा बाबुको नेतृत्वमा नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले देशमा संविधान सभाको निर्वाचन गरी देशमा शान्ति प्रक्रिया, जुन ऐतिहासिक शान्ति प्रक्रिया थियो, शान्ति प्रक्रिया गरेर देशमा संविधान सभाको निर्वाचन गरेको थियो र देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रतिर उन्मुख गरेको थियो। तर आज जब संविधान सभा पछाडि नेपाली काङ्ग्रेसको स्थिति कमजोर भयो, त्यस पछाडि ठुला दल हो भन्नेहरूले आज देशमा संविधान सभा नेपाली जनतालाई त दिएन दिएन, संविधान सभा नै विघटन गर्यो। यो सबै कुराहरू सत्ता कब्जा गर्ने नियत मात्र थियो। म सोध्न चाहन्छु आज परिवर्तनका वाहक भन्नेहरूलाई संघीयता विरोधी हो रे, नेपाली काङ्ग्रेस जातीयता विरोधी हो रे, नेपाली काङ्ग्रेस हिन्दू के अरे धर्मको विरोधी हो रे भन्नेहरूलाई तपाईहरूले पनि सोध्नुहोस्, सोध्नुहोस् तपाईहरूले कहाँ थिए यी के अरे हिन्दू धर्मको श्रीपेज लगाएर हिँड्नेहरू? हिजो नेपाली जनताले आन्दोलन किन गरेका थिए? म सोध्न चाहन्छु तपाईहरूलाई, तपाईहरूले आन्दोलन किन गर्नुभएको थियो? यही श्रीपेज लगाएको तानाशाह राजतन्त्रको अन्त्य गर्नको लागि र हामीले गरिसकेका छौँ। आज फेरि त्यही हिन्दू धर्मको श्रीपेज नेपाली जनतालाई लगाउने बहानामा आज धर्मको नाममा नेपाली तपाईहरूलाई हामीलाई चाहिँ फेरि यहाँ चाहिँ हिन्दू धर्मको नाममा, जातिको नाममा हामीलाई फेरि विखण्डन गर्ने फेरि शक्तिहरू अगाडि बढिरहेका छन्। यसबाट हामीहरू एकदमै जागरुक हुन जरुरी छ आदरणीय महानुभावहरू। किन भनेदेखि के म सोध्न चाहन्छु तपाईहरूलाई, तपाईहरू पनि सोध्नुहोस् हिन्दू धर्मको नारा लाउनेहरूलाई, के हामीले आन्दोलन त्यसैका लागि गरेका थियौँ? के यो देशमा हिन्दू धर्म मान्नेहरू मात्र बस्छन्? के यो देशमा बुद्ध जन्मिएको छैन? बुद्ध जन्मेको हो कि होइन यो देशमा? यो देशमा अरू सिख, इसाई, मुस्लिम धर्म मान्नेहरू पनि बस्छन्। त्यसैले नेपाली काङ्ग्रेसले यति मात्र भनेको आदरणीय महानुभावहरू, हिन्दू धर्म नमान्नुहोस्, हिन्दू धर्म हामीले छोड्यौँ भनेको होइन। यति मात्र कि यो देशभित्र बस्ने सबै जात जाति, सबै धर्म मान्नेहरू, सबै जातिहरूलाई सबैलाई समान अधिकार हुनुपर्छ भनेर भनेको मात्र हो। आदरणीय महानुभावहरू, हिन्दू धर्मलाई हामीले छोडेका होइनौँ। यो कुरा गलत बुझाएर आज जनतालाई भ्रममा फैलाएर हामीलाई चाहिँ एउटा तपाईहरूलाई पनि भ्रमको खेती गर्दैछन्। कहाँ थिए तपाईहरूले प्रश्न गर्नुहोस्, यी कमल थापा कहाँ थिए? हिजो निहत्था जनताहरू आन्दोलन गरिरहेका थिए सडकमा, अनि यही कमल थापा होइन आज जुन धर्मको यहाँ हिमायती लिएर चाहिँ आइरहेका छन्, त्यही होइन हामीलाई माथि गोला बारुद बर्साउने? तपाईँले सोध्न सक्नुहुन्छ, प्रश्न गर्नुहोस्। आज प्रजातन्त्रको दोहाई दिँदै आइरहेको छ तपाईँको घर आँगनमा, तर तपाईँ प्रश्न गर्नुहोस् उसलाई, उहाँलाई कि उहाँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर जब निहत्था जनता सडकमा थिए। र अब यो जातीयताको कुराहरू फेरि म आदिवासी जनजाति हो, गुरुङको छोरी, तर मैले पनि जातिको आदिवासी जनजातिको आन्दोलन गरेर आएको हुँ, तर जाति आन्दोलन अधिकारको लागि गरिन्छ। आदरणीय महानुभावहरू, आन्दोलन अधिकारको लागि गरिन्छ, अराजकताको लागि होइन। र यहाँ आन्दोलनका लागि अराजकता फैलाइँदैछ। तपाईँ सोच्नुहोस्, यी जातीय राज्य बाँड्नेहरूलाई नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक, जातीय, क्षेत्रीय र भौगोलिक विविधताले भरिएको देशमा जहाँ कुनै पनि जातिको बाहुल्यता छैन, त्यो क्षेत्रमा कसरी तपाईँहरू जातीय राज्य बाँडेर देखाउनुहुन्छ? ल देखाउनुहोस् भने तपाईँहरू प्रश्न गर्नुहोस् उनीहरूसँग। आदरणीय महानुभावहरू, यहाँ आफै बसेको ठाउँमा हामीलाई आफ्नै ठाउँमा दोस्रो दर्जाको नागरिक बनाउनको लागि लागि परेका यी जातीय राज्य बाँड्नेहरूसँग तपाईँ फेरि छोड्नुहोस्। र म यति मात्र भन्न चाहन्छु कि आज धेरै कुराहरू म सबै तपाईँहरूको चहेता गगन थापा यहाँ हुनुहुन्छ। गगन थापाको विषयमा पनि म धेरै कुराहरू भनिराख्न पर्दैन होला, किनकि तपाईँहरूले जानिसक्नु भएको छ, चिनिसक्नु भएको छ। विभिन्न पहिलो संविधान सभामा पनि उहाँले आफ्नो भूमिका एकदमै जोरदारसँग संविधान सभाभित्र राखेको कुराहरू यहाँहरूले देखि नै रहनु भएको छ। र हामीले तपाईँहरू हामी सबै भाग्यमानी छौँ। गगन जस्तो एउटा चाहिँ कर्मठ प्रखर वक्ता मात्र होइन, एकदमै कर्मठ एउटा लगनशील युवा हामीले यो क्षेत्रमा उम्मेदवार पाएका छौँ। र तर यति भन्दै गर्दा हिजो संविधान सभाभित्र पनि गगनको त्यत्तिकै क्रियाशीलता थियो, तर त्यो हुँदा हुँदै पनि एउटा मान्छेले मात्र केही गर्न सक्दैन। यहाँ सङ्ख्यात्मक रूपमा संविधान सभाभित्र नेपाली काँग्रेस कमजोर भएको कारणले गर्दा संविधान बन्न सकेको थिएन। त्यसैले सङ्ख्यामा पनि हामीले सङ्ख्यात्मक रूपमा पनि हामी बलियो हुन जरुरी छ। यसैले एउटा भोट तपाईँले नेपाली काँग्रेस समानुपातिकतर्फ नेपाली काँग्रेसलाई दिनुहुनेछ, जसमा राजु श्रेष्ठ र म पनि तपाईँहरूको क्षेत्रबाट यहाँ उभिएका छौँ। त्यस्तै अर्को भोट तपाईँले गगन थापालाई दिनुहुनेछ र यो दुवै सायद हामी पनि यदि पार्टीले पत्याएछ भने भोलिको दिनमा म पनि फेरि तपाईँहरूको माझ यहाँ गगन थापासँगै उभिएको हुनेछु। तपाईँहरूको लागि संविधान लेख्नको लागि हामी अगाडि सँगसँगै जानेछु। तर पनि भोलि यदि मलाई पार्टीले पत्याएन, म संविधान सभाको सदस्य बन्न सकिनँ भने पनि तपाईँहरूको माझ तपाईँहरूले याद गर्नुहोस्, तपाईँहरूले चाहेको बेला म तपाईँहरूको सामु फेरि उपस्थित हुनेछु। र अन्तमा म यति मात्र भन्न चाहन्छु, हामी आन्दोलन अधिकारको लागि गर्नुपर्छ, अराजकताको लागि होइन। र सङ्घीयता समाजलाई जोड्नको लागि हुनुपर्छ, तोड्नका लागि होइन। र अर्को कुरा म तपाईँहरूलाई जाँदा जाँदै एउटा सानो गजल सुनाउँछु। त्यो गजल मैले जानेको, मैले आन्दोलनको बेलामा हाम्रो दाई प्रदीप गिरी दाईले हामीलाई सुनाउने गर्नुहुन्थ्यो। यति मात्र कि त्यसको म सानो टुक्रा म सुनाउँछु, तर मेरो आवाज राम्रो छैन, नहाँस्नु होला। तारिख की इन राहों में, तारिख की इन राहों में लम्हों ने की खताएं, तारिख की इन राहों में लम्हों ने की खताएं और सदियों को मिली सजाए। र यो कुरा याद गर्नुहोला, तपाईँहरूको एक क्षणको लागि तपाईँहरूले गर्नुभएको सानो निर्णयले, क्षणमा गर्नुभएको निर्णयले यसलाई पुस्ता पुस्तासम्म भोलि संविधान लेख्दै गर्दाखेरि पुस्तौँ पुस्तासम्मको लागि हुनेछ। यसैले भोट दिनुभन्दा अगाडि तपाईँहरूले एकपटक जरुर सोच्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।